तपाईहरु देख्न सक्नुहुन्छ यहीँ कागती खेतीहरू, माथि माथि कागतीको बोटहरू र यो तल तल सुन्तलाको झ्याङहरू। दोर्पा स्थित हाम्रो माझगाउँ मुसादेउ भन्छ यो ठाउँलाई। यहाँ चाहिँ हाम्रो बाबै मनोज कुमार राईजीले विगत 4-5 वर्ष अगाडिदेखि कृषिमा उद्यम गर्दै आउनुभएको छ र सुन्तला र कागतीदेखि लिएर टनेल खेती पल्लोपट्टि छ र पशुपालनदेखि लिएर कृषि कार्य गर्दै आउनुभएको छ। उहाँको दर्तागत एएनए एग्रिकल्चर फार्म भनेर उहाँहरूले दर्ता पनि गर्नुभएको छ। र अब हामी हेर्दै जाउँ बिस्तारै कता के के छ। यो सुन्तला र कागती पकेट क्षेत्रमा के के छ, कस्तो तरिकाले भएको छ, म देखाउँदै जानेछु बिस्तारै। पानीको व्यवस्थाको लागि चाहिँ यहाँ एउटा ट्याङ्की रहेछ, हिल ट्याङ्क, वाटर ट्याङ्क। यो चाहिँ अब पानी चाहिएको बेला सुक्खायाममा र अरू बेला पनि पानी चाहिँ यहाँ बोट बिरुवा समक्ष पुर्याउनको लागि प्रयोगको लागि राख्नुभएको रहेछ एउटा। यहाँ चाहिँ पाइपको धारा मिटरको सेटिङहरू रहेछ। र यो चाहिँ प्रत्येक गरा गरा टेरेस भन्छ, टेरेस जस्तो अब गरै गरा पहाडमा प्रत्येक प्लटको लागि चाहिँ पानीको लागि पानी डिस्ट्रिब्युट गर्ने। यहाँ तल ट्याङ्की पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अब बट्टाहरू यहाँ झुन्डाउनु भएको रहेछ। अब यसको पनि केही विशेष काम होला, यो बारेमा उहाँहरूलाई पनि सोध्नेछु। यो चाहिँ हाम्रो कागतीको बोटमा वल्लो पाटाबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यहाँ परैसम्म छ, पल्लो डाँडासम्म छ। लगभग यो तलसम्मको प्लटसम्म चाहिँ सुन्तला नै छ यहाँसम्म। यसमा चाहिँ अलिक यो सेतो सेतो लागेको रहेछ, सायद अब दबाई छर्किनु भएको हो कि यो किरा लागेको हो, हामी उहाँसँग अहिले भरे बुझ्नेछौँ। लगभग म चाहिँ तल्लो पाटासम्म झरिसकेँ माथिदेखि, र तलको दृश्य यस्तो छ। तलबाट हेर्दाखेरि सुन्तला फार्महरू यस्तो छ। र यहाँ तल पनि एकदम पातलोमा थोरै थोरै लाउनु भएको रहेछ। हाल हामी यहाँ सुन्तला र कागती खेती छोडेर यहाँ घर परिसरभित्र घर वरिपरि के के छ र के के लाउनु भएको छ, के के पाल्नु भएको छ र कस्तो के अरू कृषिजन्य गतिविधिहरू के के छ बुझ्न गइरहेको छौँ। काट्नुभएको
जाडोमा चाहिँ घाममा बेला चाहिँ उफ्रिहाल्छ, त्यो एउटा
कक्पा, यो मुसादेउ नाम कसरी रह्यो?
मुसा थुप्रो थियो है, अघि पनि उफ्रिन्थ्यो।
जग्गाको नाम
देउखाना, देउता बस्ने तिनीहरूको खाना र मुसादेउ त्यो मुसाको राजधानी नै भन्ने भन्छ।
देउखाना भन् यहाँ यो ठाउँ चाहिँ यो तल,
मुसादेउ धेरै हुँदाखेरि मुसा खेल्ने हुँदाखेरि मुसादेउ भनेको।
अनि कर्मीटोलमा कोही धारा दामी।
त्यही भएर नाम पनि मुसादेउ भयो। मुसादेउ बाजे मुसादेउ बोजू भनेर सबैले।
उता यहाँ न त्यो कुरो लाग्छ। यो नातिहरूको राखेपछि टिप्पाहरू पाङटाङ पुङटुङ चराङ्नेहरू पाते चाहिँ मऱ्यो।
यसले ब्याएको हो र?
यो त भाले हो नि, भालेको लागि बिउको लागि ल्याएको, लक्ष्मीमार्गबाट लिएर आएको।
ए
आएको थिएँ नि म उतातिर, तिमीहरूकोतिर पस्नै भ्याइएन, कुदेर गयो कुदेर आयो सरासरी नदेश
हुन्छ, ठिकै छ। भनेपछि खोर त अब बढाउनु पर्ने रहेछ त।
होइन। अब यो ठुलो भएपछि बिक्यो भने बिक्ने, नत्र काट्दै खाइदिने। खोर सफा गर्नुपर्छ गरी कसरी खान्छ। गीता महाभारत पढ्यो भन्दाखेरि ठिक लाग्यो। अनि पछि आवश्यक त्यसलाई चाहिँ त्यो छर्ने बेलामा चाहिँ निकालेर बिया छरेर छर्नुपर्छ, निकालेर छर्नुपर्छ कि
यो त अनि त्यो दोकानमा खोर्सानीहरू झुन्डाउनु राख्छ नि कागती।
त्यो आँखा नलागोस् भनेर।
अँ त्यस्तै।
त्यस्तो कुरोमा त विश्वासै लाग्दैन मलाई भाइ।
तर
उमा
यो माला बनाएर झुन्डाउनु
अँ ऊ माथि हेर्दौ
सुखाङको लागि।
हो, यहाँ रहेछ नि त। ल्याम्प चाहिँ के को लागि हौ अब यो ल्याम्प?
ल्याम्प होइन हौ,
यो ल्याम्प जस्तो छ नि।
त्यो किराहरूलाई पासो थापेको हो क्या, पासो।
यो किराहरूको चाहिँ पास हो, पर सुन्तला कागतीमा पनि थियो।
अँ किराहरूको पासो
म त लाइट।
लाइट हो नि। औषधि पहिला मैले यहाँ दाल छरेको थिएँ क्या, दाल। त्यो दाललाई चाहिँ मुसाले खान्छ नि त। यो पोल गर्नुको अर्थ चाहिँ लाटो कोसेरा, लाटो कोसेराले चाहिँ मुसालाई खान्छ नि, थाहा छ छैन?
ए त्यो उयो औल औल आउँछ र यहाँ?
अँ ल त्यो वरिपरि कति छ नि यहाँनिर। अनि राति त्यसले हन्टिङ गर्छ मुसाले, मुसा पनि राति चर्न निस्किन्छ, त्यसले निस्केर राति मुसा खाइदिन्छ। अनि मुसा त्यसलाई चाहिँ बस्ने ठाउँ चाहिन्छ कि, त्यहाँ बसेपछि वरिपरि देख्छ, अनि जहाँ त्यो मुसा छ गएर त्यसले खाइदिन्छ।
हो
अनि मुसा खाइदिएपछि हाम्रो दाल जोगिने भयो नि। त्यो हो त्यसको यो गार्डनको प्रिन्सिपल सबै थियो
ओ म चाहिँ सुन्तलाको लागि जस्तो लागिरहेको थियो,
होइन नि, सबै त्यो तलदेखि यहाँसम्म छ।
त्यही भएर ठाउँको नाम मुसादेव हो कि हो।
मुसा त कति छ कति छ यहाँ कागती मन पराउँदैन नि,
घरमा छ यो पानी तानी चारवटा बोटलाई मात्रै हो।
किनेर लिएर साटिरहनुपर्छ नि।
हाम्रो कति वर्ष भयो यो बोट स्टार्टिङ भएको त?
सुरु सुरु यो माथि यताको त माथि माथिको त 71 सालमा रोपेको नि।
हाइट अझै दिएको छैन रहेछ। त्यो तलको बोट ठुल्ठुलो भयो। खास यिनीहरूको कति टाइम हो यो दाना लाग्नुको चाहिँ?
कति वर्षमा फल्छ भनेको त्यसलाई सबै कुरो मिल्यो भने 4 वर्षदेखि सुरु हुन्छ।
हजुर, यहाँ अलिक लेट भयो है।
3-4 वर्षदेखि। यहाँनिर व्यवस्थापन नै भएन क्या। सुरुमा त यहाँ त सबै यस्तो घाँसै घाँस थियो नि त, घाँस भनेको यो सिरु थियो यो गरामा, त्यो रोपेको के हो। पछि अनि मेसिन ल्याएर पुरा जोतेपछि बल्ल अलिकति ठिक भएको, ट्र्याक्टर ल्याएर जोतेको क्या। यतापट्टि आए अब त्यहाँभन्दा बढी नतारे हो त्यो मात्रै त। त्यसले भ्याउँदैन हो, यसले चाहिँ नि सोह्रले भ्याउँदैन, त्यसले जान्दैन रहेछ क्या, अथवा जान्दैन भन्दा पनि त्यो ट्र्यापको अर्कै प्रिन्सिपल छ क्या।
अनि दुलो त यत्रो छ त फेरि,
त्यही त,
त्यो निस्किनु सक्दैन र
अनि त्यो निस्किँदैन ऊ आफै।
फस्छ।
के फसेको हो कि त्यसको के हो मानसिकता चाहिँ मलाई थाहा छैन। त्यो के हुन्छ भन्दाखेरि भाले या पोथीको गन्ध हुन्छ कि त्यहाँभित्र राखेको जुन उयो छ नि चिज छ नि, त्यसलाई एट्र्याक्सन गर्ने पोथीको गन्ध हुन्छ।
ए
अनि पोथीलाई खोज्दै जाँदाखेरि त्यहाँभित्र पस्छ, अनि त्यो पोथीको गन्धले अल्मलिएर बसिरहेको हुन्छ त्यहाँभित्र, अनि त्यो मर्छ या पछि पछि निस्किन जान्दैन, थाहा छैन।
यो त ट्रेनिङमै हो।
ट्रेनिङ होइन, यो त्यो वर्ल्ड वाइड चलेको कुरो हो नि यो। पढ्यो भने सबै त्यो एग्रिकल्चरको के के खोलेर पढ न तिमीहरूले पनि पढिहाल्छ नि सबै।
हामीलाई
त्यो 24 घन्टा तिमीहरू नेटमा झुन्डिरहेको हुन्छौ। धेरै तारै तारै लम्बै छ धेरै। 1200 वटा मुसा खान्छ भनेपछि त कति खायो होला?
बाउ पनि अलिक राति बोल्ने मान्छे छ, अहिले काठमाडौँमा पनि बोल्छ कि भनेको थियो कि यसो राति बोल्छ।
सुन्तला छैन पानी चाहियो।
71 सालमै आइडिया आएको त तपाईँलाई यो कि अगाडि पनि थियो गर्छु भन्ने?
अँ त्यतिकै बेला हो झन्डै झन्डै
फुल प्लानिङ सहित हो कि 81
फुल प्लानिङै भएन नि यो, अलिक बढी लेख रहेछ यहाँ होइन।
81 गरौँ गरौँ हुन्छ भन्ने भएर हो त?
अँ त्यस्तो त्यस्तै टाइपको झन्डै झन्डै योजना बिना योजना कि
बिना योजना हाल्यो त ठिकै छ, पछि बिस्तारै बढ्दै बढ्दै जाँदा अलिक सिस्टमले हुँदै गयो।
दुःख पाइयो। ए माइला
यहाँ चामल
यसो नि पहिला कसो झर्छ हेर्नुपर्छ। बाटो चाहिँ कहाँ छ?
त्यता बुस यता चामल।
है दोर्पा डाँडा घर
कति केजी भनेपछि म त
पायल दाजै
20-30 केजी त म त रनिङ पुऱ्याउनु।
सुन्तला बोट पुरानो अपिल सरको बाइक। दाजै हुनु न तिब्बा दाजै।
दाजु खै ल यहाँ लाग्नु होइन बाइक स्टार्ट गर्नु।